नमस्कार, जसले चाहिँ मलाई यो भिडियो मार्फत हेरिराख्नु भएको छ। आज चाहिँ मैले अलिकति यो नेपालको सरकारी कार्यालयको विषयमा बोल्न चाहन्छु, किनभने मैले यसपालि खुद अनुभव गरेँ होइन। त्यो चाहिँ के भन्नु होला भने मलाई साह्रै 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 चित्त नपरेको कुरा चाहिँ होइन। खासमा चाहिँ मैले चाहिँ मेरो बुढाको नामबाट चाहिँ नागरिकता बनाउनु गएको हो खासमा चाहिँ होइन। अनि त्यो जाँदाखेरि चाहिँ के भनियो भनेदेखि मलाई के अरे तेरो बुढाको अर्को बुढी छ कि छैन त्यो प्रमाण गरेर ले भनेर भन्नुभयो होइन। अनि मलाई चस्याङ्ग भयो है, अब बिहे नै नगरेको मान्छेको फेरि अर्को बुढी छ छैन भनेर कसरी प्रमाण गरेर ल्याउने, कन्ने बनाएर कन्ने हो भनेर ले, त्यस्तो खालको कागज बनाएर ले भन्नुभयो होइन। अनि म त अब तर्सेँ, किनभने म त कसैको पनि सुनेको थिएन त्यस्तो खालके त होइन। अनि त्यताको वरिपरिको त्यो कार्यालयको वरिपरिको मान्छेलाई सोद्धाखेरि पनि त्यस्तो खालको त थाहा भएन भन्ने खालको कुरा गर्नुभयो होइन। अनि मलाई चाहिँ कस्तो अचम्म लाग्यो कि है। अनि मेरो चाहिँ अब मलाई जे भोग्छु जहाँ जस्तो मैले देख्छु अनि मलाई कता अलिकति चिसिक्क भयो भनेदेखि चाहिँ मैले यही फेसबुकमा भन्छु नि त, ताकि होइन मैले भनेको कुराहरू गल्ती भयो भने तपाईँहरूले पनि त जान्ने मान्छेहरूले भनिदिनुहुन्छ होइन, कतिले त अनुभव गरेको हुन्छ नि त होइन। अनि त्यो कुराहरू भनिदिनुहुन्छ र मैले सच्याउन सकौँ भन्ने पनि मेरो हो एक चाहिँ होइन। अनि अर्को चाहिँ मलाई चित्त नपरेपछि वहीँ गएर यस्तै हो र भनेर बाजिराख्नु भन्दाखेरि मैले यहाँ भनेदेखि चाहिँ मलाई अब चित्त पनि पर्ने भयो, एक चाहिँ मेरो आफ्नो कुरा पनि राख्न पाएँ होइन। अनि अर्को चाहिँ अनि के अरे तपाईँहरूलाई पनि कसैलाई थाहा छ भने मलाई भनिदिनुहुन्छ नि त, त्यही भएर मैले यस्तो कुरा चाहिँ सेयर गर्छु गाइस। अनि अर्को कुरा फेरि त्यस पछाडि उहाँले बल्ल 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 अन्तिममा बनाइदिनु भयो, के के पापड पेलेर बनाइदिनु भयो त्यो चाहिँ नभनौँ होइन, तर बनाइ चाहिँ दिनुभयो। तर उहाँले के भन्नुभयो भने म तपाईँहरूलाई यस्तो खालको उयो लेख्छु जहाँ चाहिँ के अरे नेपालको कहीँ कतैबाट चाहिँ पछि चाहिँ यो मेरो बुढा है भनेर आयो भनेदेखि चाहिँ नेपालको कानुन बमोजिम जे सजाय र जे दण्ड चाहिँ भोग्नुपर्ने छ त्यो चाहिँ म भोग्नु रेडी छु भनेर बनाउँछु, त्यसमा तपाईँहरूले सिग्नेचर गर्नुपर्छ भनेर भन्नुभयो। अनि हामीले सिग्नेचर पनि ठोकिदियो। एक्ज्याक्टली भन्नुपर्दा चाहिँ मेरो बाबा, मेरो ससुरा बाबा र म गएको थियो होइन। अनि अब हामीलाई अलिकति गाह्रो पनि भएको थियो त्यो कारणले गर्दाखेरि, किनभने अब हामी बाहिरबाट गएको नि त, त्यहाँ होटलमा बसिराख्दाखेरि अलिकति गाह्रो पनि भएको थियो कि हामीलाई होइन। अब लङ टाइम बस्नुपर्ने, परिवार बिना म एक्लै गएको, अनि मेरो सासू ससुरा हुनुहुन्थ्यो, दुईजना गएको होइन। अनि त्यो भएको भएर अनि अर्को चाहिँ मलाई हाम्रो यो पर्सनल कुरा त भइ नै हाल्यो, अब हामीले दुःख पाउने भन्ने कुरा त होइन, तर त्यो कुरा चाहिँ मलाई अलिकति चित्त परेन। अनि तपाईँहरू को को चाहिँ त्यस्तोमा पर्नु भएको छ गाइस, र तपाईँहरू कसलाई चाहिँ लाग्छ कि के अरे विवाह नगरेको मान्छेको पनि तँ विवाह गरेको छुइनँ है भन्ने चाहिँ प्रमाणपत्र खोज्छ जस्तो कसलाई लाग्छ, प्लिज कमेन्ट गरेर भन्नु होला। अनि जसले चाहिँ कानुन बुझ्नु भएको छ होइन, नेपालको त्यो उयसको बुझ्नु भएको छ, उहाँहरूले पनि मलाई भन्नु होला होइन। मलाई अनुभव हुन्छ अथवा मलाई चाहिँ राहत हुन्छ अथवा मेरो पो गल्ती रहेछ भन्ने लाग्छ होइन, अथवा मेरो पो गल्ती थिएन कि अथवा चाहिने नै पो रहेछ कि भन्ने खालको मैले फिल गर्न पाउँछु नि त तपाईँहरूले भन्नुभयो भने होइन। अनि अर्को कुरा चाहिँ यो किन भनिरहेको छु भनेदेखि चाहिँ नि अब उहाँले त्यसो भनेपछि त अन्त पछि के अरे कसैले बाइचान्स यस्तै नेपालको कानुन भगवान् जानुन् भन्ने छ नि त होइन, भयो भनेदेखि त अन्त के अरे हामीले त भक्कै त सिग्नेचर गरेको छ नि त, त्यहाँनिर चाहिँ कानुन बमोजिम भोग्छ के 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 भनेर, जब कि हामीले केही उयो नै गरेको छैन होइन। त्यसको लागि पनि भिडियो भयो यो चाहिँ नम्बर 1 होइन। नम्बर 2मा चाहिँ मेरो चित्त नपरेको कुरा होइन। अर्को कुरा चाहिँ मैले भनेको कुराहरू बा गलत हुन् भनेर थाहा पाउनुलाई पनि तपाईँहरू जान्ने, अब कसै त जान्ने मान्छे हुन्छ नि त, तपाईँहरूले भोगेको हुन्छ अथवा भर्खरै बनाएको हुन्छ, यहाँहरूलाई त थाहा हुन्छ नि त होइन। यदि थाहा पाउनु भएको छ त्यस्तो हो भने चाहिँ प्लिज कमेन्ट गरेर मलाई भनिदिनु होला होइन। र तपाईँहरूको को कोलाई चाहिँ त्यस्तो लाग्छ होइन, तपाईँहरूले आफूलाई सोच्दाखेरि चाहिँ कस्तो त्यस्तो लाग्छ अथवा कानुन जान्नु भएको मान्छेले विशेष गरेर भनिदिनु भयो भने चाहिँ मलाई एकदमै सहयोग हुन्छ गाइस। सो त्यही हो मलाई चाहिँ अब भन्नु मन लागेको होइन। अरू कुराहरू पनि थुप्रै छन्, तर मलाई मेन भन्नु लागेको कुरा चाहिँ यही नै हो। अनि यो नराम्रो पक्ष मात्रै नभनेर म राम्रो पक्ष पनि भन्छु होइन। अन्तिममा नागरिकता भयो, अनि नागरिकता भएपछि म चाहिँ अनि त्यो राष्ट्रिय परिचय पत्र अहिले निस्केको छ नि त, अनि त्यो फाँटमा गएँ। अनि त्यो फाँटमा जाँदाखेरि अलिकति टाइम ढिलो भइसकेको थियो र पनि मैले रिक्वेस्ट गरेँ भोलि नै हामी यहाँ पुग्नुपर्ने भन्दाखेरि अलिकति टाइम निकालेर मेरो परिचय पत्र पनि बनाइदिनु भयो। उहाँ सरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। यो घटना चाहिँ हाम्रो खोटाङ दिक्तेल खोटाङ जिल्ला कार्यालयको हो होइन। अनि यो चाहिँ मेरो पहिलो अनुभव पनि हो, किनभने पहिला यसरी म परेको पनि थिइनँ। अनि यसपालि चाहिँ म के अरे अलिकति समस्याले गर्दाखेरि मेरो बुढा आउनु पाएन, अनि म मात्रै भएको थिएँ, अनि म र मेरो ससुरा मात्रै गएको थियौँ। So yeah that's all guys. तपाईँहरूलाई के कस्तो लाग्छ प्लिज कमेन्ट गरेर भनिदिनु होला है त। मेरो आफ्नो अनुभवको कुराहरू यहाँ समक्ष राखिहालेको छु है त। Thank you so much.